यदि पत्नीले पतिको पाउ दबाइन् भने त्यसबाट गृहस्थीमा कस्तो फल मिल्दछ त? के वर्णन गरिएको छ वैदिक शास्त्रमा यसबारे? हुन त आजकल जमाना खराब छ, पत्नीले पतिको पाउ दबाउनु पर्छ, पाउ मोल्नुपर्छ भन्यो भनेदेखि आजकल विरोध हुन थाल्दछ। महिलावादीहरू, एकचोटि मलाई यो घटना घटेको थियो, मैले यही प्रसङ्गमा कुनै एक प्रवचनमा बताउँदै थिएँ र त्यो प्रवचनमा केही महिलावादी वृन्दहरू उपस्थित हुनुहुन्थ्यो। अनि मैले भन्दै थिएँ कि पत्नीले पतिको पाउ दबाउनाले यस्तो यस्तो हुन्छ भन्दाखेरि त्यहाँ तुरुन्त उहाँहरू उठेर, कहाँ हुन्छ यस्तो गुरु, तपाईँ नचाहिने कुरा नगर्नुहोस् न, गुरु भएर पनि यस्तो कुरा गर्ने हो, समाजलाई प्रगति पथमा अगाडि लैजानुपर्छ, विकासमा अगाडि बढाउनु पर्दछ, यो महिला पुरुषको जुन लैङ्गिक विभेद छ यो विभेदलाई अन्त गर्नुपर्छ, तपाईँ जस्तो गुरु भएर पनि अनि यस्तो यो परम्परागत हैन ढुङ्गे युगको कुरा गरेर चाहिँ हैन अनि यो स्त्री पुरुषमा चाहिँ यो यस्तो किसिमको इम्ब्यालेन्स ल्याउने कुरा गर्नुहुन्न, यस्तो कुरा त्यहाँ उठ्यो। अनि मैले भने हेर्नुहोस्, म त अब त्यति धेरै जाने बुझेको मान्छे होइन, शास्त्र पढ्ने हो, गुरुजन आचार्यहरूबाट मैले जे सुन्छु मैले त्यही कुरा बताइदिने हो। अब मेरो आफ्नो ठाउँबाट मैले बताइदिएँ, अब मलाई त्योभन्दा अरू केही थाहा छैन भनेर भने। त एक्चुअली अहिले समय एकदमै खराब छ। हेर्नुहोस्, मानिसहरू शास्त्रमा वर्णित कुराहरू पचाउनै नसक्ने भएका छन्। कति उपयोगी, कति महत्त्वपूर्ण उपदेशहरू शास्त्रमा दिएको छ, मानिसहरू पचाउनै सक्दैन। किनभने त्यो खराब कुराहरू पचाउँदा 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 त्यो पेटले अब खराबै भोजन पचाउन चाहन्छ कि। अनि त्यही भएर खराब इन्फर्मेसन, विशेष गरी यो पाश्चात्य जगतको यो कुप्रभावको कारणले गर्दाखेरि अब उनीहरूको घर परिवार तहसनहस भइसक्यो। पाश्चात्य जगतमा कुनै पनि पत्नीले आफ्नो पतिको पाउ छुन सक्दिनन्, यो असम्भव, यो हुनै नसक्ने कुरा। त आजकल त्यही हावा यतातिर बहन थालेको छ र त्यसैको प्रभाव हामीहरूले छ्यापछ्याप्ती देख्न थालेका छौँ। अनेक किसिमका कुराहरू होइन, यो लैङ्गिक विभेद ल्यायो, यो त्यो विशेष गरी डोमिनेसन, वुमेनहरूलाई डोमिनेसन गर्यो भन्ने कुरा आउँदछ। यो डोमिनेसन होइन, यो डोमिनेसन होइन, नेचुरल हो एक्चुअली। प्रत्येक पत्नीले, विशेष गरी वैदिक समाजका यो भारतवर्षका जो स्त्रीहरू छन्, यी भारतवर्षका स्त्रीहरू र पाश्चात्य जगतका स्त्रीहरूमा धेरै अन्तर छ, आकाश पातालको अन्तर छ। इभन अहिले पनि साँच्चै अनुहार नाक कान उस्तै भएर के गर्नु, व्यवहार र विशेष गरी जुन भित्रको जुन संस्कार छ नि, त्यो संस्कार आकाश पातालको फरक छ कि हैन। उनीहरू भनेको जीवनकालमा 15-20 वटा पति चार्दै हिँड्ने, त्यो उनीहरूको त्यो लाइफस्टाइल नै त्यही हो, 15-20 जना पति चार्दै हिँड्ने। अब यो भारतवर्ष, नेपाल भारतका जो नारीहरू हुनुहुन्छ कति महान हुनुहुन्छ हेर्नुहोस् है, कस्तो राम्रो संस्कार छ कि, यो संस्कार हो नि हैन, कस्तो ग्रेट भ्याल्यु छ कि हैन। लाइफ टाइम एउटा पतिसँग खुसी भएर हाँसी खुसी, अब खुसी कति छ के छ त्यो त अब आफ्नो घरको कुरो, तर पनि जे जसरी भए पनि लाइफ बिताइरहेका हुन्छन्। आखिर जसरी पनि लाइफ बिताउनु हो हामीहरूले, यो लाइफ बिताउने हो, भगवान्को धाम जाने हो, एकदमै सजिलो छ लाइफ हैन। तर यो कुरा अहिलेको जुन सभ्यतामा पच्दैन कि, सिम्पल लिभिङ हाई थिङ्किङ पच्दै पच्दैन, हाई लिभिङ सिम्पल थिङ्किङ, अब यस्तो भइरहेको छ है समाजमा। त्यही भएर शास्त्रका उपदेशहरू यति उपयोगी छन्, फलो गर्दैनन्। अब के हुन्छ त यदि पत्नीले पतिको पाउ दबाइन्, पाउ मालिस गरिन् भनेदेखि हैन, त यदि यसको महत्त्व थाहा हुने हो भनेदेखि निश्चित रूपले यहाँ समाजमा केही परिवर्तन आउँदछ। हेर्नुहोस् त आजकल अहिले हाम्रो समाजमा पनि देख्न सक्दछौँ कि यतातिरका विशेष गरी पतिव्रत, यतातिरका सज्जन नारीहरूले पनि आफ्नो पतिको पाउ छुन घिन मान्छन्, कहाँ छुनु ह्या हुँदैन भन्छन् हैन। यो स्वाभाविक हो कि हैन, बरु पाउ नछुनु चाहिँ त्यो अस्वाभाविक हो, अननेचुरल हो। पाउ छुनु स्वाभाविक हो, किन भन्दा हाम्रो संस्कार र हाम्रो संस्कृतिले के सिकाएको छ भन्दा आफूभन्दा श्रेष्ठको पाउ छुनु, हामी आफूभन्दा हैन ठुलाबडाको पाउ छुन्छौँ, आशीर्वाद उहाँहरूबाट लिन्छौँ। त श्रीमान भनेको पत्नीको लागि ठुलाबडा नै हो हैन। त शास्त्रमा एक वर्णन आउँदछ, स्वयं लक्ष्मीजी नारद मुनिलाई उपदेश दिनुहुन्छ कि यदि त शास्त्रमा एक वर्णन आउँदछ, स्वयं लक्ष्मीजी नारद मुनिलाई उपदेश दिनुहुन्छ कि यदि कुनै स्त्रीले आफ्नो पतिको पाउ दबाइन्, मालिस गरिन् भने त्यसबाट कस्तो फल प्राप्ति हुन्छ। लक्ष्मीजी नारद मुनिलाई बताउनुहुन्छ, हे नारद, यदि कुनै नारीले आफ्ना पतिको पाउ दबाउँछिन् भनेदेखि त्यसबाट जति पनि ग्रहहरूको कुप्रभाव छ त्यो कुप्रभाव नष्ट हुन्छ। हेर्नुहोस् है, ग्रह दशा नष्ट भएर जान्छ र अर्को रोग व्याध नष्ट भएर जान्छ र अर्को सौभाग्य प्राप्त हुन्छ, घरमा सौभाग्य प्राप्त हुन्छ। यो तिनवटा कुरा, ग्रह दशा बिस्तारै बिस्तारै कटेर जान्छ, अनि अर्को रोग व्याध नष्ट भएर जान्छ र अर्को सौभाग्य प्राप्त हुन्छ। स्वयं लक्ष्मीजीले नारद मुनिलाई यस प्रकार पुराणमा उपदेश दिनुभएको छ। अनि लक्ष्मीजीले यो पनि बताउनु भयो, त्यही भएर म मेरा पति परमेश्वर नारायणको पाउ मोलिरहन्छु। हामीले लक्ष्मीजीले भगवान नारायणको पाउ मोलिरहनु भएको यो तस्बिर देखिने गर्दछौँ, पूजा पनि गर्ने गर्दछौँ, होइन त? सो लक्ष्मीजीबाट हामीहरूले सिक्नु पर्यो। यो कुरा हामीहरूले कहिले सिक्ने, होइन? हामीहरूले भुल्दै गइरहेका छौँ वास्तवमा भन्दा। ए यो पुरातनवादी प्राचीन यो ढुङ्गे युगको कुरो। शास्त्रमा अर्को एक ठाउँमा पनि बताइएको छ, यदि पत्नीले आफ्नो पतिको पाउ स्पर्श गर्दछिन् भनेदेखि त्यसबाट शनिदेव प्रसन्न हुन्छन्। हेर्नुहोस् है, शनि ग्रहले त्यो गृहस्थमा सौभाग्य अनि सुखको वरदान दिन्छन्। यस प्रकार कुनै शास्त्रमा बताइएको छ, होइन? अनेकौँ महिमा छ कि आफूभन्दा श्रेष्ठको पाउ छुनाले उहाँको पोजिटिभ इनर्जी आफूमा आउँदछ। हेर्नुहोस् है, पोजिटिभ इनर्जी आफूमा आउँदछ, धेरै राम्रो हो नि, होइन त? आजकलको शिक्षा के छ? आजकलका विशेष गरी बालबच्चाहरू आफ्नो मातापिताको पाउ छुन चाहँदैनन्, मातापिता आफ्ना मातापिताको पाउ छुन चाहँदैनन्, पत्नीले आफ्ना पतिको पाउ छुन चाहँदैनन्, शिष्यले आफ्नो गुरुको पाउ छुन मान्दैन, होइन? किन छुने? पाउ छोयो भने त साँच्चै एकदम अगति नै परिएला जस्तो, होइन? पाउमा कृपा छ, भगवानको पनि पाउ नै सबभन्दा महत्त्वपूर्ण हो। भगवान स्वयं श्रीकृष्ण आफ्नो पाउको चुम्बन गर्नुहुन्छ, आफ्नो पाउ चुस्नुहुन्छ अम्लो। एकचोटि देवतीले भगवानको यो सुन्दर स्वरूपको दर्शन गर्नुभएको थियो बालगोपालको। उहाँ एक पत्तामा आफ्नै जुन प्रलयकालीन जल छ त्यो प्रलयकालीन जलको माथिपट्टि एउटा सानो पत्तामा उहाँ यो तस्बिर एकदम प्रसिद्ध पनि छ। कृष्ण भगवानले आफ्नो बुढी औँला, खुट्टाको बुढी औँला चुसिरहनु भएको। हेर्नुहोस्, स्वयं श्रीकृष्ण पनि आफ्नो पाउको रसस्वदन गर्न चाहनुहुन्छ। पाउमा कति कृपा छ, चकित पर्नुहुन्छ, मेरो पाउमा कहाँबाट यस्तो रस, यस्तो मिठास आइरहेको छ। पाउमा अद्भुत चमत्कार हुन्छ। हेर्नुहोस् है, शक्ति छ, हैन? त आफूभन्दा श्रेष्ठ, विशेष गरी पत्नीले आफ्ना पतिको पाउ छुनाले तल परिन्न, डोमिनेटेड भइन्न, त्यही भएर आफ्नै घर गृहस्थी राम्रो हुन्छ, हैन? अब पति पनि खुसी बन्दछन्, ल ठिक छ, मेरी पत्नी मेरो एकदम वफादार भइन्छिन्, ज्ञानी भइछिन् भनेर पति पनि खुसी बन्दछन्, हैन? अनि त्यसै गरी आएर ग्रह दशा पनि कट्दै जान्छन्, लक्ष्मीजी प्रसन्न बन्नुहुन्छ। साँच्चै यदि लक्ष्मीजीलाई प्रसन्न पार्ने हो भने प्रत्येक नारीले यो गर्न सक्नुहुन्छ। यो चोइस हो, जबरजस्ती होइन। अब अहिले समय एकदमै खराब छ, सदुपदेश दिन नसक्ने, नमिल्ने समय छ। त्यही भएर आफ्नो भलन्टर, हाम्रो काम भनेको के हो भन्दा आफूले जुन गुरुजनबाट सुनियो, सन्त महापुरुषहरूको बाणी सुनियो, त्यही बाणी जस्ता तस्तै बताइदिने हो। अब आफ्नो व्यक्तिगत कुरा केही भन्ने हामीलाई अधिकार छैन, हैन? सो यही हो शास्त्रको कुरो। त यदि कसैले लक्ष्मीजीको कृपा प्राप्त गर्न सकेको छैन भने उसले कसरी लक्ष्मीका पनि लक्ष्मी, अनन्त लक्ष्मीहरूका सृष्टिकर्ता राधारानीको कृपा प्राप्त गर्न सक्दछ? शास्त्रमा बताइएको छ, देवी कृष्णमयी प्रोक्त राधिका परदेवता सर्वलक्ष्मीमयी सर्व। शास्त्रमा बतायो सर्वलक्ष्मीमयी सर्व कान्ति सम्मोहिनी पर, अर्थात् जो राधारानी हुनुहुन्छ उहाँ श्रीकृष्णकी लादिनी शक्ति, आनन्दायिनी शक्ति हुनुहुन्छ। यी सब सारा जीवहरू स्वयं भगवान श्रीकृष्णमा जुन आनन्दको प्रसार गरिरहनु भएको छ, जुन आनन्दको हामी खोजी गरिरहेका छौँ नि, उहाँ साक्षात् राधारानी हुनुहुन्छ, हैन? राधारानी हुनुहुन्छ। हामी सबै राधारानीको चरणको खोजीमा छौँ, तर हामीलाई थाहा छैन, हामीलाई थाहा छैन। अनि राधारानी को हुनुहुन्छ? सर्वलक्ष्मीमयी। उहाँ सर्वलक्ष्मीमयी हुनुहुन्छ, अर्थात् अनन्त लक्ष्मीका पनि सृष्टिकर्ता हुनुहुन्छ राधारानी, हैन?
त यदि कसैले लक्ष्मीको कृपा प्राप्त गर्न सकेको छैन भने राधारानीको कृपा कसरी, हैन? त यदि सबै भक्तहरूले पनि यो कुरा याद गर्नुपर्छ, माताजीहरू विशेष गरी, यदि पतिको चरण कमल स्पर्श गर्यो भने राधारानी प्रसन्न हुनुहुन्छ। जब राधारानी जो लक्ष्मीका पनि परम लक्ष्मी हुनुहुन्छ, उहाँ प्रसन्न हुनुभएपछि अरे सुख आनन्दको त वर्षा नै हुन्छ नि, हैन? त हाम्रो जीवनको एकमात्र लक्ष्य कसरी हुन्छ हामीले राधारानीलाई प्रसन्न पार्नु, राधारानीलाई खुसी गर्नु, हैन? यही नै हाम्रो जीवनको एकमात्र उद्देश्य हो, भक्ति जीवनको। राधारानी प्रसन्न, राधारानी खुसी हवे, प्रभुपादजीले पनि त्यही भन्दा, राधारानी खुसी हवे, राधारानीलाई खुसी गराउने यो नै हाम्रो जीवनको एकमात्र लक्ष्य हुनुपर्छ भक्तहरूको। त यस्ता प्रकारका शास्त्रीय सदाचारहरू पालन गरेर निश्चित रूपले हामीमा विनम्रता बढ्दै जान्छ, सद्गुणको विकास हुँदै जान्छ, अनि हामीहरूलाई राधाकृष्णको भक्तिमा हामीलाई प्रेरणा मिल्छ, बल मिल्छ, शक्ति मिल्छ, भगवानको कृपा पनि प्राप्त गरिन्छ। सो यी कुरालाई हामीहरूले सधैँभरि याद गर्नुपर्दछ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।